15, 16, 17, 15, 16, 17, 15, 16, 17, 15, 16, 17, बल्ल बल्ल लाखो माया भयो अलपत्र। पिरतीमा भयो हामीलाई झुट, पिरतीमा भयो हामीलाई झुट। यता केटी उता केटी बिचमा त्यो हरी। ओहो सानो दिदी, यति चुवाक भएर कता हिँड्नुभयो?
तँलाई फुच्चे आफूभन्दा ठुलो दिदीलाई जिस्काएर बस्छस्।
दिदीलाई नजिस्काइकन अरूहरूको दिदीलाई जिस्काउनु त कुटे खाइहाल्छ नि। ओहो सानो दिदी, नरिसाउनु न सानो दिदी, झन् तपाईँलाई कुरेर बसिरहेको।
मलाई चाहिँ किन कुर्या नि?
गीत सिकाइदिनुहुन्छ भनेर नि।
ल आइज जाउँ।
यस।
अनि भन भाइ, तिम्रो पढाइ कस्तो चलिरहेछ त नि?
राम्रो चलिरहेछ।
ल ल, राम्रो पढ्नु, दायाँ बायाँ नगर्नु, पढाइ नै ठुलो कुरा हो।
हस्।
अनि त्यसपछि तिमीलाई गीत सङ्गीत पनि म राम्रो सिकाउँदै जानेछु।
हस्।
कन्हैया च्याङ्बा, आऊ बस यहाँ।
ए दिदी, एउटा मात्रै नाम भन्नु न, कि कन्हैया भन्नु कि च्याङ्बा भन्नु?
ल ल च्याङ्बा, आऊ यहाँ बस। ल कन्हैया च्याङ्बा, म तिमीलाई एउटा गीत सुनाउँछु पहिले, अनि त्यसपछि तिमीलाई म सङ्गीतको बारेमा भन्छु है।
ए दिदी पनि एउटा मात्रै नाम भन्नु न, कि कन्हैया भन्नु कि च्याङ्बा भन्नु?
ल ल, गीत सुन। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
दिदी, कति राम्रो गाउनुभयो, मलाई पनि सिकाइदिनु ल।
हेर बाबु, गीत गाउनलाई धेरै मेहनत गर्नुपर्छ। मैले पनि धेरै मेहनत गरेर यहाँसम्म आइपुगेको हुँ, यति गीत गाउन सक्नुभएको हुँ। र हामीले चाहिँ गीत गाउनुभन्दा पहिले चाहिँ सरगम गर्नुपर्छ। हामीले सरगममा चाहिँ सातवटा सुर हुन्छ, त्यसलाई हामीले सरगम गरेर अनि त्यसपछि गाना गाउनुपर्छ है। पहिले सरगम गाउँछु, अनि त्यसपछि तिमीले गर है। सा,
सा, रे, ग, म, प, ध, नि, सा, सा, नि, ध, प, म, ग, रे, सा।
यस्तै यस्तै थुप्रै रागहरू छन्। मैले जानेको बुझेको तिमीलाई बिस्तारै सिकाउँदै जान्छु नि है।
दिदी, यति मात्रै सिक्यो भने गाउन सकिन्छ?
सकिन्छ, तर हामीले यसलाई धेरै मेहनत गर्नुपर्छ। एकचोटि होइन, दुईचोटि होइन, धेरै पटक मेहनत गर्नुपर्छ। धेरै पटक मेहनत गरिसकेपछि हाम्रो भोकल मजाले खुल्दै जान्छ, अनि त्यसपछि राम्रोसँग गाउन सकिन्छ।
दिदी, आजबाट तपाईँ मेरो गुरु।
आजबाट म तिमीलाई सबै सिकाउँछु, अनि तिमी पनि ज्ञानी भएर सिक है, अनि तिमी पनि म जस्तै गाउन सक्ने हुन्छौ।
हस्।
मनमा तिमीलाई बसाछु, दिलमा तिमीलाई सजाछु, माया तिमीलाई गर्छु म धेरै, माया तिमीलाई गर्छु म धेरै, तिमी हो आँखाको नानी। ए सानु, के छ तेरो हालखबर? अनि तेरो सङ्गीतको हालखबर के छ?
के हुनु, ठिकै छ, जहाँको त्यही छ, कोसिस गरिरहेको।
दिदी म घर गएँ है।
ल ल, भोलिदेखि सधैँ सिक्न आऊ है, टाइममा आऊ है।
हस्।
के हो सानो, सिक्ने र सिकाउनेको कुरा भइरहेछ त।
के हुनु र, कन्हैया च्याङ्बाले गीत सिक्ने रे, त्यही भएर आजबाट गीत सिकाउन थालेको छु।
वाह सानो, एकदम राम्रो काम गरिस्। जे होस् आफूले जानेको सिकेको कुरा चाहिँ अरूलाई सिकाउनु भनेको एकदम राम्रो कुरा हो। आउँदा दिनहरूमा यसै गरी प्रगति गर्दै जा है, सधैँ सपोर्ट छ है तँलाई मेरो।
राम्रो त हो, तर के गर्नु, जति कोसिस गरे पनि प्रगति गर्न सकिएको छैन।
ए सानो सुन्न,
अँ भन्न।
तँसँग एउटा कुरा गर्न थियो, यसो गएर बसेर कुरा गरौँ न ल।
हुन्छ।
आइज उता बसेर कुरा गरौँ। आइज सानो, यता बसौँ। सुन्न सानो,
अँ भन्न।
तँ मेरो बच्चैदेखिको मिल्ने साथी र अर्को कुरा तेरो गीत सङ्गीत मलाई एकदम धेरै मनपर्छ। तैँले गाएको गीतमा म्युजिक भिडियो गर्ने त झन् मेरो पहिल्यैदेखिको इच्छा हो र मेरो ठुलो धोको पनि हो।
तर
हेर तर सर केही पनि थाहा छैन मलाई, गर्यो भने जे कुरा पनि सम्भव हुन्छ। तैँले गाएको गीतमा तँ म मोडल भएर खेल्दा कति राम्रो देखिन्छ होला सोच त।
आदि, आदि म तिमीलाई धेरै मन पराउँछु, I love you.
तिमीले मलाई माया गर्छौ भन्ने कुरा मलाई थाहा छ।
ओए ओए आदि, के भयो तँलाई, किन गालामा हानेको?
झिका बसे जस्तो लाग्यो, त्यो भएर तपाईँको।
अनि झिङ्गा बस्दा पनि यस्तरी हान्नुपर्छ त?
के भन्नु अब तँलाई भन्न मिल्दैन।
ल आदि, म गएँ ल।
ए सुन्न सानो, अहिलेलाई जा, मैले भनेको कुरा चाहिँ राम्रोसँग गर है, तर एउटा म्युजिक भिडियो चाहिँ जसरी भयो भने गर्नुपर्छ ल।
ल ल, कोसिस गरौँला।
ल ल बाई।
होइन, के भएको मलाई यस्तो? यस्तो त हुनु नपर्ने, बर्बादै भयो नि। आथा आयो आया आथा आया ओहो आथा आया ए ए ए काले ए ए ए यहाँ आया ओहो
के भयो के भयो के भयो खुट्टा के भयो तँलाई?
ओहो आया
खुट्टा भाँचिस् क्या? ल ल न, के भयो यसलाई?
ओहो अलिक माथि अलिक माथि होइन, यतापट्टि यतापट्टि औ आया यतापट्टि यतापट्टि आए आ ओ आया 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 तल अलिक तल आया चिलायो आया हो त्यही हो आया।
लड्यो कि क्या हो? होइन, तँलाई भएको चाहिँ के हो भन्न। होइन, के भयो भन्न, भएको चाहिँ तँलाई के हो कि यार भन्न। होइन, के भयो चाहिँ यसलाई?
के हुनु नि, खुट्टा चिलाइरहेको थियो, कराउनु अल्छी लाग्यो नि, त्यही भएर तँलाई बोला।
साला भुस्टिके भाग।
ए काले ए यो खुट्टा फेरि यता सार्यो त, अब फेरि यता राखिदियो, यता कसले सार्देला। आया आथा आयो ओहो।
अबदेखि अबदेखि।
लु तिमीहरू एकछिन उचारिरहु, माथि अर्काको बालीमा नजानु नि, म यहाँ एकछिन शीतलमा बस्छु। उफ, सुरुवाल कुरुथाल कठालो, सुरुवाल कुरुथाल कठालो, चमेला तिम्री खबलामी परदेशी राला गोठालो, परदेशी राला गोठालो।
बाबुजी प्रणाम।
प्रणाम प्रणाम ज्वाइँ साहब।
त बाबुजी बिना खबर करके आउनु भएछ।
मेरो छोरीको घरमा आउनलाई तिमीलाई खबर दिनुपर्छ? जतिखेर मन लाग्छ त्यतिखेर आउँछ म। नल जमेले तिम्रो खबर त यता खबर ल त वा जतिखेर सैमाजी उतिखेर आमागा।
हामी वो सब भने छैन बाबुजी, हाम्रो बहुत निराश भइरहेको थियो, बाबुजी के सत्कार गर्न मन लागिरहेको थियो। बाबुजी चल्नु घर में, घर में बैठ के बात गर्नुपर्छ।
म त बाख्रा हेर्दैछ, तपाईँ जानुहोस्, म बाख्रा लिएर आउँछ अहिले।
हाँ बाबुजी हाँ। बाबुजी के देख के मनमा बहुत एउटा बात खेलिरहेको थियो, जाके पुछ्छु हामी। बाबुजी एक बात सोध्न मन भएछ बाबुजी के।
भन्नुहोस् ज्वाइँ साहब, के बात हो?
जातमै तपाईँ तमाङ छ, लेकिन बामन जैसन टोपी पेन्नु भएछ, कोट उट पेन्नु भएछ, अपन जात के ड्रेस किन पेन्नु भएछ छैन बाबुजी?
म तामाङको ड्रेस पनि लाउँछ, म बाहुनको ड्रेस पनि लाउँछ, म शेर्पाको ड्रेस पनि लाउँछ, म गुरुङ मगरको ड्रेस पनि लाउँछ, म थारूको ड्रेस पनि लाउँछु।
हाँ बाबुजी, बहुत अच्छा विचार आहाँ राख्नु भएछ, हामी बहुत सम्मान गरेछु बाबुजी, जैसन बापु वैसन बेटी। हाँ बाबुजी हामी अभी लाग्छु, हाँ तपाईँ बिस्तारै आउनु। हाँ पशुपतिनाथ के दर्शन भएछ त यो सुर्केस हाम्रो बाबुजी भी बोके थियो, हामी भी बोकेछु, हाम्रो खानदान के बात छ के। उफ।
ए बाउ, ए बाउ, ए बाउ,
अरे कन्हैया के लाएछ रे यो? मुसा काटेछ? अपन पहिचानको ड्रेस लगाउनु पर्छ, के लगाएछ यो?
तिमीले भनेको लायो भने आमा रिसाउने, आमाले भनेको लायो भने तिमी रिसाउने, त्यही भएर डिजाइन हो डिजाइन।
अरे के डिजाइन छ रे यो? घुँडामा काटेछ, कैसन डिजाइन छ यो?
ए बाउ पैसा देऊ मलाई,
अरे पैसा किन चाहिएछ रे पैसा?
दिनभरि देऊ नत्र
नत्र के गर्छ रे? बाबुको थर्काएछ, ये सिकाएछ मास्टर स्कुलमै।
स्कुलमा गएर अर्को छोरी जिस्काइदिउँला नि, गाडी जति सब तपाईँले खाला नि।
अरे 4 वर्ष के आदमी छैन, जिस्काउँछ दूसरा के छोरी, दिन्छु कान के नीचे दु चाटी त। ये संस्कार सिकेछ? के संस्कार सिकेछ रे? भनिरहेको थियो तेरो जाँच आएछ, रिजल्ट भएछ, के भएछ रे तेरो रिजल्ट?
पल्लो घरको श्याम अङ्कलको छोरी पनि फेल भयो,
न हामी तेरो पुछिरहेछु।
हरि अङ्कलको छोरी पनि फेल भयो,
अरे लठुवा तोर के भएछ रे रिजल्ट?
सिबी अङ्कलको छोरी पनि फेल भयो,
दिन्छु दु चट्कीले त तोर के भएछ रे रिजल्ट?
तर घरको डक्टरको छोरी पनि फेल भयो।
के भएछ त?
म चाहिँ कुन चाहिँ राजा म पनि फेल भयो। झन् तिमीलाई कपी किन्न पैसा मागेको।
भनेछ कपी किन्न, अस्ति पनि किनेछ। ल बेटा और आमा के हामी कुछ गर्नै सके छैन।
ए बुढा आइपुग्नु भएछ त।
आएछु।
ए अनि मैले त तिमीलाई त साडी ल्याऊ भनेको थियो, ल्यायो होला नि होइन बुढा? सुटकेस त टन्नै ल्याएको जस्तो त।
साडी छ न बुढिया, बहुत महँगो थियो, वो पैसाले हाम्रो बेटाको 1 वर्षको फी तिर्न पुग्छ, त्यस उसले हामी साडी ल्याएन बुढिया।
जाइलेन चोरम्बा जाइलेन चोरम्बा क्वान टुक्री किन ग्रुसी आपिम्बा जम्मै आबाम त पाङ्दो माइतिर रिसिमामगी चु क्वान जीव क्वान आपसे भाबिम्बा सिसै त बढुम।
कति पड्किरहेछ साला, नसक्ने भएछ हामी यसको।
अबदेखि अबदेखि।
15 16 17, 15 16 17, बल्ल बल्ल लाखको माया भयो अलपत्र। ओहो अङ्कल, यति च्वाक भएर कता हिँड्नु भयो हो?
यति धेरै ह्यान्डसम अङ्कललाई च्वाक भन्छस्?
जिस्काउँछस्?
अब आफ्नै अङ्कललाई जिस्काउने होइन, अर्को अङ्कललाई जिस्काउने कुटै खाइहाल्छ।
यो कन्हैया च्याङ्बालाई पनि नसकिने भयो।
ए अङ्कल, कि कन्हैया भन्नु कि च्याङ्बा भन्नु, एउटा मात्रै नाम भन्नु न।
लु लु, तैँले नै जितिस्।
अङ्कल रुक्नु न, अङ्कल रुक्नु न, अङ्कल रुक्नु न, ए अङ्कल, ए अङ्कल, अङ्कल रुक्नु न। झन् तपाईँहरू कुरेर बसिरहेको।
किन कुरिस है मलाई?
मलाई माया गर्ने अङ्कल नि तपाईँ हो, म त माग्न आएको।
के माग्न आइस है मसँग?
घरमा बा पनि छैन, पैसा पनि छैन, स्कुल जान पैसा माग्न आएको।
हेर न हेर, यसको प्यान्टको गति हेर, यसको कपाल काटेको गति हेर, हेर्दाखेरि पनि पढ्लै जस्तो छ।
अङ्कल यो त स्टाइल हो, स्टाइल।
तेरा स्टाइल नसकिने भयो यो कन्हैया च्याङ्बालाई।
ए अङ्कल, एउटा मात्रै नाम भन्नु न, कि कन्हैया भन्नु कि च्याङ्बा भन्नु?
हेर बाबु, यो तेरो उमेर भनेको पढ्ने उमेर हो। यसरी बाटो बाटो हलेर नहिँड। देशमा विभिन्न घटनाहरू घटिरहेछ, मान्छे मारिरहेछ, अपहरण गरेर लगिरहेछ, बुझिस् नि? त्यो कारणले तैँले मजाले घर घर मजाले पढेर बस जा, बुझिस् छैन कुरा? ल ला, यसले कपी किन्नु, दायाँ बायाँ नगर्नु, घुमेर नहिँड्नु, घरमा गएर मजाले राम्रोसँग पढ है।
मेरो प्यारो अङ्कल, लभ you.
यो लालुको छोरालाई पनि नसकिने भयो। अब लालुको पनि जिन्दगी त्यस्तै नै गयो। अब उतातिर ससुरा भनो ससुरा त्यस्तै छ, बुढी भनो बुढी त्यस्तै छ। अब छोरोको गति हेर यस्तो छ, यसले केही गर्ने भएन। लालुको पनि जिन्दगी त्यस्तै भयो, जस्तो भाग्य त्यस्तै जिन्दगी।
देशमा पनि के हुन लाग्यो, कतै हत्या, कतै हिंसा, कतै बलात्कार। होइन, यो देशको कानुन चाहिँ कहाँ छ हौ? न्युज पढ्नु पनि दिक्क लाग्न थाल्यो हौ अब त।
ओहो श्याम दाजु, तपाईँ त कौसीमा पो बसिरहनु भएको छ त हो।
ओहो लाउरे भाइ, बसौँ न।
अनि के लेखेर छ त यो पत्रिकामा?
के लेख्नु भाइ, त्यही त हो नि सधैँ हत्या, बलात्कार, मान्छे मार्या भन्दा अरू के नै हुन्छ र? पत्रिका पढ्न नै वाक्क लाग्छ हौ अब त।
त्यही त दाजु, अब के हुन लाग्यो हाम्रो देशमा? देशको सिस्टमै राम्रो छैन, त्यही भएर देशको हालतै खराब भइरहेछ।
भाइ, देशलाई मात्रै भनेर कहाँ हुन्छ, अब त हामीले पनि केही सोच्नुपर्ने दिन आयो। अब भोलि कतै हाम्रो छोराछोरीलाई पनि यस्तो घटना घटिहाल्यो भने अब हाम्रो छोराछोरीलाई, हाम्रो घर परिवारलाई हामीले आफै केही सचेत गर्नुपर्छ अब।
दिदीलाई हेर्दै।
एक्सन। ल। बोल्नेको जे नि बिक्छ यहाँ, नबोल्नेको केही नि बिक्दैन। झुटो कुरा सबै टिक्छ यहाँ, साँचो कुरा केही नि टिक्दैन। बेरोजगारी बढा बढै, देशमा रोजगारी नै छैन। कानुन पनि राम्रै तर देशमा व्यवस्था नै छैन। नाच्नेहरू पनि धेरै छन्, गाउनेहरू पनि धेरै छन्। प्रतिभाको खानी पनि नभएको होइन, तर यिनलाई देखाउने कुनै ठाउँ नै छैन। प्रतिभाको खानी पनि नभएको होइन, तर यिनलाई देखाउने कुनै ठाउँ नै छैन।
म तामाङको ड्रेस पनि लाउँछु, म बाहुनको ड्रेस पनि लाउँछु, म शेर्पाको ड्रेस पनि लाउँछु, म गुरुङ मगरको ड्रेस पनि लाउँछु, म थारूको कुर्ता लुङ्गी पनि लाउँछु।
बोल्नेहरू बोलिरहेछन्, हिँड्नेहरू हिँडिरहेछन्,
म
सारा नेपाल घुमेछु।
नाच्नेहरू नाचिरहेछन्, गाउनेहरू ठग्नेले ठगिरहेछन्, भ्रष्टाचारी
सारा नेपाल घुमेको छु, सारा नेपालको ड्रेस लाउँछु म।
भनिरहेको थिएँ, तेरो जाँच आइरहेछ, रिजल्ट आएछ।
बढिरहेछन्, सोध्यो भने कहिले हुन्छ राम्रो भन्छन्।
के भएछ रिजल्ट? हामी तेरो पुछिरहेछौँ।
हरि अङ्कलको छोरी पनि फेल भयो।
अबदेखि अबदेखि।
अरे लठुवा, तँ हो कतिखेर रिजल्ट
शिव अङ्कलको छोरी पनि फेल भयो।
दिन्छु दुध चट्कीले त। के भएछ त जाँचमा रे?
तल घरको डाक्टरको छोरी पनि फेल भयो।
त के भएछ त?
म चाहिँ कुन चाहिँको राजा, म पनि फेल भयो।